नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। देशभर शैक्षिक हडताल गर्दै शिक्षकहरू काठमाडौँको माइतीघर मण्डला र बानेश्वरमा केन्द्रित भएका छन्। उनीहरूको एउटै माग छ, विद्यालय शिक्षा ऐन तत्काल जारी हुनु पर्यो। तर सरकारले पटक पटक छलफल गरे पनि, वार्ता र संवादबाट एउटा सम्झौता गरे पनि त्यो सम्झौता बेलैमा कार्यान्वयन गर्न सकेन। अझ शिक्षकहरूले चैत 20 गतेदेखि आन्दोलन घोषणा गरिरहेका थिए, तर सरकारले 19 गते नै संसदको हिउँदे अधिवेशन अन्त्य गरिदियो, जसका कारण शिक्षक आन्दोलित छन्, तर उनीहरूको माग सम्बोधन कहाँबाट हुन्छ भन्ने प्रश्न यति बेला उठिरहेको छ। अझ आम रूपमा शैक्षिक हडताल गर्दा अब एसईको उत्तर पुस्तिका जाँचदेखि लिएर भर्ना अभियान समेत प्रभावित हुने देखिएको छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, ठिकै छ।
अब काठमाडौँमा माइतीघरदेखि बानेश्वरसम्म शिक्षकहरू लाइनबद्ध भएर दैनिक रूपमा आन्दोलन गरिरहेका छन्। उनीहरूको एउटै माग छ, हामीलाई तत्काल विद्यालय शिक्षा ऐन चाहियो। तर सरकार हुन्छ हुन्छ भनेको छ, सुनाइ गर्ने अवस्था देखिँदैन। महासङ्घको धारणा चाहिँ के छ खासमा?
यो बडो जटिल र गम्भीर विषय छ। नेपालको शिक्षा क्षेत्रको समग्र विकासका लागि नेपाल सरकारले 72 सालको संविधान जारी गरिसकेपछि 53 वर्ष पुरानो पञ्चायतकालीन धङधङ्गी बोकेको शिक्षा ऐनलाई प्रतिस्थापन गर्नलाई आजभन्दा लगभग 2 वर्ष अगाडि जुन संसदमा पेश गरेको विधेयक छ, त्यो विधेयक पास गर्नु पर्यो भन्ने कुरा हो। त्यहाँ शिक्षकको मात्र कुरा होइन, त्यहाँ अभिभावकका कुरा, विद्यार्थीका कुरा, निजी क्षेत्रका कुरा। शिक्षा भन्ने बित्तिकै सोलो डोलो एउटै शिक्षा मात्र हुँदैन कि सरकारवालाका इन्ट्रेस्टका कुराहरू हुन्छन्, होइन? अनि हाम्रो संविधानले निर्दिष्ट गरेका फन्डामेन्टल राइट्सका आधारभूत मौलिक अधिकारका कुराहरू पनि हुन्छन्। त्यो चिजका लागि शिक्षकले पनि एक थान शिक्षा ऐन मात्र भने होइन कि त्यसका कन्टेन्टहरूमा कुराहरूमा उहाँहरूले गर्दै आउनुभएको छ। दुर्भाग्य हो शिक्षकहरू राजधानी केन्द्रित आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना हुनुमा यसमा सरकार, अहिलेसम्मका सरकारहरूले समयमा यो काम नगर्दैका कारणले, पार्लियामेन्ट तपाईँले सुरुमै उठाउनुभयो, पार्लियामेन्टमा छलफल छ, पार्लियामेन्टेरियनहरू र दलहरूलाई के थाहा छ भने अब शिक्षकहरूले चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि, थाहा हुँदाहुँदै सरकार संसद बन्द गर्छ, होइन? सरकारले संसद बन्द गर्छ। यद्यपि सरकारले ऐन ल्याउने हो, संसदले पास गर्ने काम संसदको हो। भनेपछि नेपालमा अरू कुरा बिर्सिनुहोस्, 72 सालको संविधान जारी गर्दा सबै दलहरूको सर्वदलीय सहमति हुन सक्ने एक थान शिक्षा ऐन 53 वर्ष अगाडिको पञ्चायतकालीन चाहिँ शिक्षा ऐनलाई प्रतिस्थापन गर्नलाई, शिक्षा ऐनलाई प्रतिस्थापन गर्न आउने शिक्षा विधेयकलाई पास गराउनलाई भन्नुहोस्, त्यसमा सहमति जुटाउनलाई चाहिँ प्रयत्न गर्न नसक्ने दलहरूप्रति के भन्ने भन्नुहोस् त, होइन र? त्यसले यो परिस्थितिहरू सिर्जना भएको, सरकार वा दलहरू शिक्षाप्रति उदासीन भएका परिणाम, मतलब त्यो कुराहरू देखिन्छ यसबाट। हामी शिक्षाप्रति उ छैनौँ। अब यसबाट के हुन्छ भन्नु होला भने तपाईँले उठाइहाल्नुभयो, एसईको परीक्षा छ, भोलि 11मा जानुपर्छ विद्यार्थीहरू, 1मा भर्नाको अवस्थाको कुरा छ, नयाँ भर्ना गर्नुपर्ने कुराहरू छ, अनि अरू अरू कक्षामा कक्षोन्नति प्रमोसनको कुराहरू छ। यी सबै तमाम कुराहरूलाई चाहिँ यसले असर निश्चित रूपमा गर्छ। त्यति मात्र होइन, सामुदायिक विद्यालयमा भर्ना अभियान प्रभावित भयो भने खाइ नखाइ पनि त्यहाँका अर्को लाख 2 लाख विद्यार्थी फेरि निजीमा जानुहुन्छ, होइन? निजीमा जानुहुन्छ, हो कि होइन? भएन भने जान्छ कि जाँदैन?
समयमै भर्ना सुरु भएन भने।
जान्छ कि जान्छ नि, त्यो स्वाभाविक कुरा हो। यस्तो कुराहरूबाट फेरि के भन्दाखेरि आखिर हामी सामुदायिक विद्यालय बलियो बनाउने, यसलाई राम्रो बनाउने, आकर्षित बनाउने, यसका लागि त्यो ऐनले पनि के बल गर्छ कि भन्ने एकातिर एउटा कुरा छ एउटा कोणबाट। अब अर्को तर्फबाट ऐन जारी हुने कुरा छैन। अब शिक्षकले पनि ऐन अहिलेको उहाँहरूको मागको हिसाबले जारी गर्नुपर्ने कुरा हो, शिक्षकको माग मात्र सम्बोधन गरेर जारी गर्दा फेरि समस्याको हल हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर पनि हामीले तत्कालीन समस्या शिक्षकहरूलाई यो आन्दोलनबाट बाहिर निकालेर कक्षा कोठामासम्म पठाउनु पर्ने चाहिँ सरकारको दायित्व हो। त्यसका लागि उहाँहरूलाई कसरी मनाउनुपर्छ, उहाँहरूलाई कसरी सम्मान गर्नुपर्छ, त्यो सरकारले जान्ने कुराहरू। किन यहाँ लाखौँ विद्यार्थीको भविष्यको कुरा छ, विद्यार्थीको कुरा त कसैले उठाएको छैन, आफ्नो स्वार्थको कुरा उठाएको छैन यहाँ। हामी सबैको तमाम स्वार्थ भनेको नेपालका विद्यार्थीहरू हो। त्यो विद्यार्थी कल्पना गरिसकेपछि स्कुल हुन्छ, स्कुलमा पढाउने शिक्षक हुन्छ, स्कुललाई कसरी राम्रो बनाउने, शिक्षकलाई कसरी सम्मानित बनाउने, उहाँहरू कक्षा कोठापट्टि कति जिम्मेवार बनाउने, निजी क्षेत्र पनि छ, निजी क्षेत्रलाई नि कसरी व्यवस्थित बनाउने, यी यावत कुरा त्यो शिक्षा ऐनमा, विद्यालय शिक्षा ऐनका 1 देखि 12 सम्मका हाम्रा जति पनि अहिलेसम्म समस्या थिए त्यो हुनुपर्थ्यो। त्यो नहुँदाका खातिर आउने परिणाम भनेको विद्यार्थीहरू अब यति मात्र होइन कि विद्यार्थी पलायन हुने कुराले नै यसले प्रेरणा गर्छ।
अब सर यो जो रोकिएको छ नि, तपाईँले भन्नुभयो 20 गतेदेखि आन्दोलन हुँदै थियो, 19 गते संसदको अधिवेशन अन्त्य गरिदिए।
हजुर हजुर हजुर।
यो स्वार्थ चाहिँ के हो खास? यति लामो समयसम्म तपाईँले जो नेतृत्व गरिराख्नु भएको छ, शिक्षकका पीडा, अभिभावकका पीडा जो सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, यो स्वार्थ चाहिँ कहाँ हो खास?
अब मुख्य चाहिँ आफ्ना किसिमका स्वार्थ सरकारवालाहरूको बाजिएको कुरा हुन्। मैले देखेको चाहिँ स्वार्थ के भने जस्तो शिक्षकहरू खुलेर भन्नुभएको छैन, कति बेला भन्नुभएको छ, अहिलेको आन्दोलनको सिलसिलामा यो कुरा उठेको छैन। शिक्षकहरू अनुसूची 8 अनुसार बस्न चाहनुहुन्न, अर्थात् उहाँहरू स्थानीय तहको अधिकारमा बस्न चाहनुहुन्न भन्ने कुराहरू विभिन्न कोणबाट बाहिर आएका छन्।
स्थानीय तहमा बस्न चाहनुहुन्न।
द्वन्द्व हेर्नुहोस् है। अब स्थानीय तह भन्छ, नगरपालिका सङ्घ अनि गाउँपालिका सङ्घ, महासङ्घहरू के भन्नुहुन्छ, यो त एकल अधिकारको कुरा हो, अनुसूची 8 बमोजिमको एकल अधिकार हाम्रो अधिकारको कुरा भन्ने छ। यो जुङ्गाका लडाइँहरू द्वन्द्वहरू छ। सबै जसुकैको लडाइँको कुरा गर्ने विद्यार्थीको बोलिदिनु पर्छ, कोही पनि छैन। विद्यार्थीको पनि पढ्न पाउने अधिकार हो, पढ्न मात्र होइन, प्रतिस्पर्धात्मक शिक्षाको बलियो शिक्षा प्राप्त गर्न पाउने अधिकार त विद्यार्थीको नै हो, उसको नैसर्गिक अधिकार हो। संविधान भन्छ शिक्षा मौलिक अधिकार हो। 8 कक्षासम्म अनिवार्य निःशुल्क भन्छ, 12 कक्षासम्म निःशुल्क भन्छ। अनि कस्तो शिक्षा भन्दाखेरि काम नलाग्ने बेकारी शिक्षा पढ्ने त होइन होला नि। हो, त्यसतर्फ जानका लागि यी कुराहरू आउनुपर्ने। अलिअलि स्वार्थका निजी जस्तो निजी क्षेत्रका स्वार्थ कुरा त गत वर्षको भदौ सम्झिनुहोस् न, विधेयक पार्लियामेन्टमा आउन आँट्यो भन्ने बित्तिकै चुइएर निजी क्षेत्रका विद्यालयहरूले यसै गरी माइतीघर केन्द्रित हडताल गरिदिनु, बन्द गरिदिनु भयो। एक दिन दुई दिन बन्द गरेपछि सरकारसँग वार्ता भयो, फेरि फिर्ता भयो। त्यसका केही दिनपछि पार्लियामेन्टमा पुगेको विधेयक, पार्लियामेन्ट होइन यो के भन्छ क्याबिनेटबाट पास भएको विधेयक लिकेज भएर बाहिर आएर पार्लियामेन्टमा नपुग्दै अब त्यहाँको इन्ट्रेस्टको कुराहरू कन्फ्लिक्ट भइसकेपछि यो हामीलाई चित्त बुझेन भनेर शिक्षकहरूले यसै गरी केन्द्रित माइतीघर केन्द्रित आन्दोलन गर्नुभयो। सरकार सहमति गरिदिन्छ, सहमति गरेको कुरा पालना गरिदिँदैन उसले, होइन? त्यो चिज त यी सबै कुरा फेरिस्ता आइसकेपछि हामी यो विगतमा 72 भन्दा अगाडि पनि नजाउँ, किन ऐन आएन भन्ने पनि नजाउँ, तर 72 साल पछाडि पुराना ऐनलाई प्रतिस्थापन 3 वर्षभित्र गरिन्छ भन्ने थियो। पुरानो ऐनलाई 9 वर्ष लागिसक्दा 10 जना शिक्षा मन्त्री परिवर्तन हुँदा पनि पार्लियामेन्टमा बल्ल बल्ल चाहिँ तपाईँको आजभन्दा तिनवटा शिक्षा मन्त्रीको अगाडि चाहिँ त्यो आयो पार्लियामेन्टमा। अब 3टा शिक्षा मन्त्री फेरिसकियो तैपनि त्यो पार्लियामेन्टबाट पास हुँदैन। अनि पार्लियामेन्टलाई थाहा छ, दलका शीर्षस्थ नेताहरूलाई पनि त थाहा छ नि त यो कुरा, उहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुराहरू
हामीले दिन सकेका छैनौँ, उहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ भन्ने त थाहा छ, तर थाहा हुँदा हुँदै पनि
थाहा छ। कम हुँदा हुँदै पनि यो त एकपल्ट पेल्या जस्तो भयो, हेपिया जस्तो भयो। शिक्षकलाई सम्मान गर्दै आखिर शिक्षक पनि खुसी नभएको त कक्षा कोठा बलियो हुन्न। हेर्नुहोस् है, शिक्षकलाई भने शिक्षकलाई खुसी बनाउने भनेर जे पनि गर्ने भने होइन मैले। शिक्षक रमाएर खुसी भएर कक्षा कोठामा जान सक्यो भने उहाँले राम्रो पढाइदिनुहुन्छ होला। उहाँले कसरी राम्रो पढाउनु भयो कि भएन भनेर हेर्ने मेकानिजम एउटा बन्नुपर्छ होला, कक्षा कोठाप्रतिको उत्तरदायी कसरी बनाउने भन्ने कुरा। तर शिक्षकलाई शिर निहुराएर कामै गर्न मन नलाग्ने गरेर हेपा प्रवृत्तिले अगाडि लगेर कक्षा कोठामा जाऊ भन्यो भने सायद उहाँले पढाउन सक्नुहुन्न। उहाँले नपढाउनु भनेको एउटा विद्यार्थीहरूप्रति न्याय हुँदैन, विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउनुहुन्न, सिक्न पाउनुहुन्न। विद्यार्थीले राम्रोसँग सिक्नु भएन भने मुलुकले राम्रोसँग सिक्दैन। पछि कुरा त यही हो, परिणाम त हेर्नुहोस्। यो त एउटा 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 विद्यार्थी हेर्ने होइन, हामीले
तर एउटा पार्ट जो यहाँले भन्नुभयो नि, शिक्षकहरू स्थानीय तहको मातहतमा रहन चाहँदैन, तर संविधानले त्यो व्यवस्था गरिदिएको छ। यदि त्यो नचाहने हो भने संविधान संशोधनको कुरा पनि आउँछ, हैन?
गर्नुपर्छ, पर्छ पर्छ।
तर स्थानीय तहसँग उनीहरू मातहत रहन नचाहनुको कारण चाहिँ के हो?
अब उहाँहरूले भन्नु होला यो कुरा चाहिँ, अब अहिले बाहिर आएका कुराहरू तपाईँलाई पनि सुन्नुभयो होला, मैले पनि सुनेको छु। अब स्थानीय तहका वडा अध्यक्ष वडा सदस्यहरूले चाहिँ व्यवस्थापन समितिमा बस्ने अलि बढी रजगज बढी भयो अथवा अलि डोमिनेट गर्ने, शिक्षकहरूको कुरा नबुझिदिने, सम्मान नगरिदिने प्रकारका कुराहरू भयो भन्ने यावत यस्ता प्रकारका कुराहरू सुनिन्छ है। यो त तपाईँले अझ राम्रो शिक्षकबाटै लिँदाखेरि राम्रो, यो त हामीले बाहिर बजारिया उसमा आएका कुराहरूबाट सुनिएको। जे होस् द्वन्द्व छ। यो एकल अधिकारको कुरा र साझा अधिकार सूचीमा राख्नुपर्छ भन्ने एउटा चिन्तन छ, एकल अधिकारकै कुरा राख्नुपर्छ भन्ने कुरा तपाईँले भने जस्तै भोलि गर्नुपर्ने हुन्छ, संविधान संशोधन गर्नुपर्ने हुन्छ साझा सूचीमा राख्नको निमित्त, अर्थात् त्यो एकल अधिकार हटाउने कुरामा हो भने यो कुरालाई अब नेताजीहरूले जान्ने कुरा मैले अघि भने नि, संविधान जारी गर्न सक्ने, संविधान अन्तर्गत बन्ने एउटा कानुन प्रतिस्थापन गर्ने ऐन चाहिँ जारी गर्न नसक्ने कारण के होला?
दलहरूले त भन्नु पऱ्यो नि, दलका नेताजीहरूले भन्नु परेन र के शिक्षा बिग्रेर सबै कुरो लथालिङ्ग छोडिदिने हो त? त्यसो त होइन होला। तर सबैका स्वार्थ बाजिए पनि विन विनको सिचुएसनमा सबैलाई जिताएर कसैलाई पराजय नगरेर एउटा राम्रो किसिमको शिक्षा ऐन ल्याउन सक्यो भने शिक्षकले भनेको कुरा सबै कुरा पनि नआउन सक्छ, अभिभावकले खोजेको सबै कुरा पनि नआउला, निजी क्षेत्रले खोजेको कुरा पनि नआउला, स्थानीय तहले खोजेको पनि सबै नआउला। तर के हो त हाम्रो परिणाम भन्दा 28 सालको ऐनलाई प्रतिस्थापन गर्नु चाहिँ जरुरी छ। त्यसले धेरै कुराहरू अवरोध गरेको छ विद्यालय तहमा। त्यो गर्नका लागि अहिले ड्राफ्ट, यो त ड्राफ्ट मस्यौदा नै हो अहिले आएका कुराहरू, त्यसमध्ये अधिकतम रूपमा सबैलाई सदुपयोग र हित हुने प्रकारले हामीले हेर्ने र हामी सबै सरोकारवालाले नै मुलुकको भलाइका निमित्त आफूले जित्ने भन्दा पनि मुलुकले विद्यार्थीले जित्नुपर्छ र यो ऐन आउने भन्नु विद्यार्थीको हितमा हो भनेर त्यो चिन्तन गरेर हामी जान सक्यौँ भने सम्भवतः निकास निस्किन्छ। होइन म मेरै कुराहरूमा त सबै राख्नुपर्छ अनि भन्यो भने शिक्षकले भनेको कुरा त्यो स्थानीय तहलाई मन नपर्ने, स्थानीय तहले भनेको कुरा अभिभावकलाई मन नपर्ने, अभिभावकले भनेको कुरा निजी विद्यालयले मन नपर्ने, निजी क्षेत्रलाई, निजी क्षेत्रले भनेको कुरा सरकारलाई मन नपर्ने भयो भने यो द्वन्द्वले हाम्रो समस्याको समाधान चाहिँ गर्दैन।
द्वन्द्व झन् बढ्दैछ।
द्वन्द्व त हो नि त।
तर दलहरूले, जस्तो दलहरूले भनिरहेका छन् हामी काम गर्दैछौँ, पटक पटक सुन्नुहुन्छ नि यहाँले संसदबाट पनि संसदका प्रमुख सचेतकहरू आन्दोलनमा गएरै भने हामी काम गर्दैछौँ, तपाईँहरू घर फर्किदिनुहोस्, तपाईँहरूलाई हामी चाहिँ ऐन दिन्छौँ भनिरहेका छन्।
हजुर,
तर शिक्षक त मान्नेवाला छैनन्। फेरि सडक त
अब चैत्र 20 गते पछाडिको आन्दोलनबाट जति बाहिर आइरहेको छ र शिक्षकका विज्ञप्तिहरू हामी देखिरहेका छौँ, नजिकबाट तपाईँले र मैले हामीले बुझेका छौँ, त्यस आधारमा हेर्ने भने उहाँहरू वार्तामा बस्न तयार हुनुहुन्न। तर वार्ता साँच्चीकै राम्रो ढङ्गबाट वार्ता गरिदियो भने पार्लियामेन्टमा सरकारले मात्र वार्ता गरेर नि हुनेवाला छैन। हेर्नुहोस्, म त देखिदिन्छु, सरकारले पास गर्ने होइन नि त, सरकारले ऐन ल्याउने हो, पास कसले गर्ने? पार्लियामेन्टले हो नि त, सरकारले पास गर्ने त होइन नि, पार्लियामेन्टेरियनहरूले पास गर्ने हो। अहिले संसदको शिक्षा स्वास्थ्य सूचना तथा प्रविधि समितिमा यसको छलफल भइरहेछ, हामीले सुनेका कुरा पनि यिनै हुन्, हालिरहेछन्।
संशोधन हालिएका छन् फेरि।
त्यो चिजलाई एक ठाउँमा कम्पाइल गरेर बरु फास्ट ट्र्याकबाट रातारात छलफल गर्नुपर्छ, अधिवेशन पनि डाक्नुपर्छ भन्ने कुरा हुन सक्ला। तर ती सबै कुरा गर्नका लागि उहाँहरूलाई फेरि पनि कन्फिडेन्ट डेभलप गरेर उहाँहरूका विश्वास जितेर कमसेकम मलाई त के लाग्छ भने यो समस्याको समाधान हो भने शीर्षस्थ दलका नेताहरूले 4-5 जना नेता बसेर सबैलाई बोलाएर, शिक्षकहरूलाई बोलाएर ल यो यो कुरा तपाईँहरूको सबै कुराहरूमध्ये यो यो कुराहरू बटम लाइन कुराहरू हामी पुरा गरिदिन सक्छौँ र हामी अब चाँडै अधिवेशन डाकेर अहिले नै डाकेर वा के गरेर, यो अध्यादेशले मात्र पनि हुने कुरा छैन है। फेरि यो कुराहरू यो अध्यादेश शिक्षकले त भन्नुभयो, मलाई लाग्छ अध्यादेश मात्र आएर समस्याको हल हुने कुरा होइन, तर ऐन चाहिँ आउनु पर्यो। तर ऐनलाई फास्ट ट्र्याकबाट ल्याउनलाई हुन्छ, बर्खे अधिवेशन अहिले नै डाकेर बोलाइदिने हुन्छ। तर त्यो गर्दा उहाँहरूलाई तत्काल फर्काउनु त पऱ्यो नि, पहिला उहाँहरूको नि प्रतिष्ठालाई हामीले एकदम जोगाएर दलका नेताजीहरूले पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूले उहाँहरूलाई बोलाइदिएर छलफल गरेर एउटा विश्वासको वातावरण जितेर उहाँहरूलाई फर्किनुहोस् हामी गरिदिन्छौँ भनेर इज्जत गर्नु भने उहाँहरू पनि मान्नुपर्छ होला सायद त्यस्तो परिस्थितिमा। र हजुर
तर उहाँहरूको एउटा कुरा आएको छ, हामी यदि वार्ता गर्ने भए कि सभामुख कि प्रधानमन्त्रीसँग मात्रै गर्छौँ, त्योभन्दा अर्को व्यक्तिसँग वार्ता गर्दैनौँ भन्नुभएको छ उहाँहरूले।
ठिक छ, मैले भनेँ नि त तपाईँलाई, प्रधानमन्त्रीसँग वार्ता गरे पनि पास त ऐन त पार्लियामेन्टले गर्ने हो नि त, प्रधानमन्त्रीले पास गर्ने होइन। मैले कसैको पक्ष विपक्ष भने मैले प्रोटोकलको कुरा गर्दैछु, प्रोसेडियर, पार्लियामेन्टरी प्रोसेडियर के हो, संसदीय अभ्यास र इतिहास के हो, ऐन कसरी बन्छ, ऐन कसरी पास हुन्छ भन्ने कुरामा मन्त्रालय, मन्त्री, प्रधानमन्त्रीजी एकदम सकारात्मक हुनुभयो भने उहाँहरूले सबै दलहरूसँग कुरा गरिदिएर छलफल गरेर यसलाई चाँडो फास्ट ट्र्याकबाट पास गरौँ भनेर अरू दलका सचेतकहरूसँग बसेर कुरा गर्यो भने त्यो एउटा विधिबाट छलफल गरेर पास हुनसक्छ, त्यो प्रक्रियामा जाने हो। अनि पार्लियामेन्टले पनि पार्लियामेन्टेरियनहरूले भने मतलब हाम्रो दलीय इतिहास, दलको संसदीय दलको अभ्यासबाट हेर्ने हो भने संसदीय दलमा त्यहाँ भाग लिने सबै मुख्य दलहरूले चाहिँ बहुमतीय दलहरूले चाहिँ त्यसलाई पास गर्न सक्ने अवस्थाकाहरूले त्यो कन्टेन्टलाई एनालाइसिस गरेर छलफल गरेर यति चाहिँ चिज चाहिँ हाम्रो लागि भयो, अन्तर्वस्तुमा यो यो कुराहरू छ, अब हामी उत्तम पास गराउँछौँ, मतलब त्यसलाई प्रक्रियाबाट पास गराउँछौँ भन्नु हो भने पार्लियामेन्टले गराउने हो। प्रधानमन्त्रीले मात्र चाहेर हुने पनि होइन, शिक्षा मन्त्रीले चाहेर हुने होइन, कसैले चाहेर हुने होइन। अथवा सभामुखले चाहिँ फेरि सहजीकरण के गर्न सक्नुहुने भने त्यो विधेयकलाई चाँडो अगाडि बढाउने पार्लियामेन्टरी प्रोसेसमा चाहिँ उहाँको भूमिका फेरि अहम हुन्छ। यही हो नि त तरिका हो
किनकि समितिमा छलफल छ, समितिमा उपसमिति गठन भएको छ, त्यो उपसमितिबाट छिटो टुङ्ग्याइदियो भन्न त सकियो।
भएको छ। हेर्नुहोस् हो, उपसमितिले छलफल गर्दछ, उपसमितिले समितिमा पठाउनु पर्यो, समितिले पास गरेर फुल हाउसमा पठाउनु पर्यो, अनि फुल हाउसको प्रक्रियाबाट अधिवेशन चलेको बेला के हुने हो, अनि फुल हाउसमा त्यो कुरा प्रस्तुत भइसकेपछि सामान्य बहुमतका आधारबाट त्यो विधेयक पास हुने प्रक्रिया यति हो। यो प्रक्रिया फलो गरेन भने त गरेर मात्र गफ मात्र गरेर त आउँदैन नि त विधेयक त।
विधेयक त पास हुँदैन।
अब शिक्षकहरूले यति बेला के भनिरहेका छन् भने सरकारले चाह्यो भने अध्यादेश ल्याउन सक्छ, तर अरू विधेयकहरू चाहिँ अध्यादेश मार्फत ल्याउन मिल्ने, तर हाम्रो शिक्षा ऐन चाहिँ किन ल्याउन नमिल्ने भन्ने प्रश्न उनीहरूले उठाइरहेछन् कि त्यो अध्यादेशबाट हुन त यहाँले अगाडि भन्नुभयो अध्यादेशबाट समाधान हुनेवाला होइन, फेरि अर्कोतर्फ समितिमा छलफल भएको विषय अध्यादेश ल्याउन पनि गाह्रो छ।
ल्याउन सक्छ, त्यो उसको अधिकार
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो। अध्यादेशले तत्कालीन समस्या हल हुन्छ। एकछिन कल्पना गरौँ, अध्यादेश आयो कि शिक्षकहरूको बेनिफिटमा मात्र उहाँहरूले भनेका सबै चिज पऱ्यो भने आउने भयो। ल अध्यादेश आयो शिक्षकको हितमा नहुने भने अध्यादेश उहाँहरूले मान्नुहुन्छ र? मान्ने भएन नि त, फेरि आखिरमा मान्नु भएन नि। शिक्षक मात्र सरोकारवाला होइन, अरू सरोकारवालाहरू पनि हुनुहुन्छ नि। अहिले शिक्षकहरू सडक केन्द्रित आन्दोलनमा भएको भएर उहाँहरूको बढ्यो घनीभूत सबैको ध्यान त्यहाँ केन्द्रित भएको हो। मैले तपाईँलाई भने नि, योभन्दा अगाडि निजी विद्यालय गरेको आन्दोलन, अलिकति तपाईँहरूको अहिले थ्रेट गरेको नगरपालिका सङ्घ र गाउँपालिका सङ्घहरूको पनि आफ्नो किसिमको इन्ट्रेस्टका कुरा सरकारलाई राखिरहेका कुराहरू छन्। यो सबै चिज एक ठाउँमा राखेर मिलाउनुपर्छ कि संयोजन गर्ने। यहाँ एकजनालाई खुसी पार्न अरूलाई चिडाउने कुरो त होइन। त्यसको अर्थ मैले भने प्रायोरिटी चाहिँ शिक्षकहरूको कुरा हो। उहाँहरू पहिलो कक्षा कोठाको निमित्त काम प्रमुख पात्र हो। त्यो प्रमुख पात्रहरूका विषयमा उहाँहरूका समस्याहरू वर्षौँदेखि रहेका समस्या हल नगरेको कारणले यो अहिले आएको उब्जेको हो। यसमा कुनै शङ्का छैन। यसमा सरकारहरू जति बस्नुभयो नि सबै सरकारमा बस्ने मान्छेहरू मन्त्रीजीहरू जिम्मेवार हुनुहुन्छ, सबै दल जो जो सहभागी हुन्छ उहाँहरू जिम्मेवार हुन्छ। मैले भने नि ल 72 सालको कुरो छोड्नुहोस्, 72 सालको संविधान जारी भएपछि प्रत्येक त्यो पुराना ऐनलाई प्रतिस्थापन गर्न 3 वर्षभित्र गरिने भन्ने कुरा थियो। 3 वर्ष त होइन, 9 वर्ष भयो। 9 वर्षमा 10वटा शिक्षा मन्त्री हुनुभयो। अनि 10वटा शिक्षा मन्त्रीमध्ये 7औँ शिक्षा मन्त्रीले चाहिँ यो 8औँले चाहिँ प्रस्तुत गर्नुभयो। अनि 8औँ शिक्षा मन्त्रीपछि अर्को 2टा शिक्षा मन्त्री फेरि सक्नुभयो, पार्लियामेन्टबाट पास हुँदैन। कसलाई भन्ने यो कुरा त? को हो त जवाफदेही त? कसैले त भनिदिनु पऱ्यो नि। मुलुक यसरी चल्दैन। त्यस कारण कोही न कोही त जवाफदेही त छ नि त। सरकार, सरकारका मान्छे, दलहरू, हामी, कोही समाज, कोही त होला नि त, कोही न कोही होला। समस्या त आयो अहिले, यो समस्या आउँछ भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। यो समस्या दोहोरिएको हो। समस्या त शिक्षकको आन्दोलन मैले पनि दोस्रो आन्दोलन हो। दोस्रो आन्दोलनमा पनि तपाईँले उठाएको कुरा मैले फेरि पनि भनिसकेँ कि चैत 20 गते उहाँले आन्दोलन गर्छ भन्ने थाहा थियो। चैत 19 गतेको राति 12 बजेबाट नेपालको संसदको हिउँदे अधिवेशन बन्द भयो। बन्द गर्ने सरकारको अधिकार हो, सायद त्यो रोकिदिएको भए हुन्थ्यो कि, हो कि भन्नुहोस् न। हामीले संसद रोकेका छौँ, तपाईँ आन्दोलन नगर्नुहोस् भनेर छलफल गरे पनि उहाँहरूले यहाँ आउनुहुन्थेन कि? त्यो अब गर्वको विषय भयो त्यो चाहिँ होइन, हामीले अनुमान गर्ने विषयहरू भयो। तर जे होस् हामीले अलिकति जिम्मेवार भएर यी कुराहरू नगर्दाखेरि हेर्नुहोस् नेपालको शिक्षा प्रणाली साह्रै जर्जर भएर गएको छ। विद्यार्थी पलायन छन्, विद्यार्थी राम्रो गर्न पाएको छैन। यस्तै कुरा सुनेर त मान्छे विदेश पढ्न जाने हो सबै। देशमा केही पनि छैन, काम लाग्दैन, खालि नकारात्मक मात्र कुरा छ। ल बिग्रियो, भासियो, बिग्रियो, बन्द छ, हडताल छ भन्ने कुराको त्यो नकारात्मक कुराहरू मात्र हाम्रो नेपाली मानसिकतामा हामीले हाल्दै गयौँ अथवा सुन्दै गयौँ, सिक्दै गयौँ, भए पनि नभए पनि। त्यस कारणले हाम्रा शिक्षालयहरू कमजोर भएका कारणले अनि विदेशी शिक्षालयहरू फाइदामा गए होइन। उनीहरू सबै हामी मान्छेहरू बाहिर जानुपर्ने। अहिले नै भन्नुहोस् न, झन्डै 30% 40% विद्यार्थीहरू 12 कक्षा पढेको बाहिरै एनओसी लिएर जानुहुन्छ। इन्डियामा गएको मान्छेहरूको हिसाब छैन। स्कुल लेभलमा पहिला विद्यार्थीहरू बाहिर जानुहुन्थ्यो, अलिअलि रोकिएका थिए, अब फेरि स्कुल लेभलमा पनि जालान् भन्ने पिर छ होइन। हामी टोटालिटीमा त्यो सबै कुरा चाहिँ नेपाली विद्यार्थीहरूलाई को आत्मसम्मानमा ठेस नपुग्ने गरेर नेपाली विद्यार्थीलाई बलियो बनाउने प्रकारका कुराहरूमा हामी जाने हो। सँगसँगै मैले अघि पनि भने विद्यार्थीसँगका पात्र, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति होइन, यी धेरै कुराहरू जो जो छन् यी सबैका कुराहरूलाई सम्मानजनक ढङ्गबाट ल्यान्डिङ गरेर एक थान शिक्षा ऐन मात्र होइन, साँच्चीकै राम्रो र हाम्रो अपनत्व हुने प्रकारको शिक्षा ऐन जारी गर्यो भने, सरकारले प्रस्ताव गरेको कुरालाई पार्लियामेन्टले गरिदियो भने मुलुकको आगामी शैक्षिक धरातल निर्माणको क्रममा त्यसले राम्रो न्याय दिन्छ। अन्यथा गफै गर्ने बाटो हुन्छ, गफ गरिरहन सक्छौँ।
अब यहाँ त कस्तो भइदियो भने एउटा सत्तामा हुँदा केही काम गर्न नसक्ने, तर प्रतिपक्षमा आएपछि होइन तपाईँहरू आन्दोलन नरोक्नुहोस् है, आन्दोलन चाहिँ गरिराख्नुहोस् भनेर झन् उक्साउने परिपाटी निस्कियो कि। जस्तो हो हिजो मात्रै प्रचण्डले भन्दै हुनुहुन्थ्यो शिक्षकहरू पछि नहट्नुहोस् है, तपाईँहरूले आन्दोलन जारी राख्नुहोस् भन्ने खालका अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। यसलाई कसरी हेर्ने?
त्यही त तपाईँले नै भन्नुभयो नि, तपाईँले भनिसकेका कुरालाई मैले समर्थन गर्दै पुग्यो। सत्तामा जे बस्दा, प्रतिपक्षमा बस्दा हामीले जे मुद्दा ल्याउँछौँ नि, सत्तामा बस्दा पनि त्यही कुरा पालना गरेर लागू गर्न कोसिस गर्ने, सत्ताबाट हट्दाखेरि पनि त्यो इथिक्स हुन्छ नि, त्यो चाहिँ हामीले पालना गर्ने। प्रचण्ड पनि सरकारमा हुनुहुन्थ्यो, उहाँको प्रधानमन्त्रीको कालमा पनि यो भइदिए हुन्थ्यो, उहाँभन्दा अगाडिको को हुनुहुन्थ्यो त्यसमा नै भइदिए हुन्थ्यो होइन। अहिले जो हुनुहुन्छ प्रधानमन्त्री उहाँको बारेमा भइदिए हुन्थ्यो, कसै न कसैले क्रेडिट जस चाहिँ लिनु पर्यो अथवा गरिदिनु पर्यो। यो मुलुकको लागि आवश्यकता भएको, मुलुकको सर्वाङ्गीण विकासमा शिक्षाको यो ऐन ल्याउनु जरुरी थियो भन्ने कुरा हामी सबैलाई थाहा थियो भने मैले फेरि पनि भने, संविधान जारी भएको आज 9 वर्ष पुरा भएर 10 वर्ष लाग्न लाग्यो, किन आएन 10 वर्षमा भन्ने यो प्रश्न हामीले उहाँहरू सबैलाई गर्न सक्छौँ। उहाँहरू सबैलाई भन्छु है म, जिम्मेवार दलका नेताजीहरूलाई, सरकारमा बस्नुहुने शिक्षा मन्त्री र प्रधानमन्त्रीजीहरूलाई यो किन आएन भन्ने कुरो त उहाँहरूले भन्नु पर्यो। अब तपाईँले भन्नुभयो जस्तै अब कसैले त्यो यसमा राजनीति, फोहोरी राजनीति भन्दा पनि सही ढङ्गबाट साँच्चीकै समस्याको समाधानका लागि कसैले भन्नुभएको छ भने ठिक छ, अब त्यो ढङ्गबाट अगाडि जाउँ, पुरानो कुरा बिर्सेर अब त समस्या आइसक्यो, अब समस्या नदोहोरिने गरेर नेपालका शिक्षकहरूको अहिले आन्दोलनको कुरा चलिरहँदा उहाँहरूप्रति सम्मानजनक ढङ्गबाट व्यवहार गरेर उहाँहरू आफ्नो कक्षा कोठामा फर्किने वातावरण बनाउने, त्यसमा मैले अरू सरोकारवाला पनि भनेको छु, नछुटेर उहाँहरूको नि अपनत्व ग्रहण गर्ने। भोलि आउने हेर्नुहोस् शिक्षा ऐन यो हामी सबैको हो भन्ने हुनुपर्छ, यो मेरो होइन भन्ने शिक्षा ऐन अर्कोले पनि चलाइदिन्छ भोलि फेरि। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यो कुराहरू निश्चित आउँछ।
अर्को फेरि सडकमा आइदिन्छ।
हेर्नुहोस्, अर्काको स्वाभिमानमा हलबल हुने कुरा आयो भने अर्को मैले तपाईँलाई भन्नु, योभन्दा अगाडि पनि ऐनमा त निजी विद्यालय, निजी क्षेत्रका विद्यालयका सञ्चालकहरू र शिक्षकहरू नै अगाडि आयो भने त आन्दोलनकै कुरा गर्नुहुन्छ भने प्रेसर ग्रुपको रूपमा गएको हो भने अभिभावकहरूले पनि भनेका छन्, यो गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घ पनि सरकारमा गएको आफ्नो कुरा लिएर। अब रह्यो सङ्घर्षको मोडालिटी के भयो, मोर्चा कसरी बनायो भन्ने कुरा छलफल विभिन्न तरिकाले गरौँ। त्यस कारणले बाटोमा आएर सङ्घर्ष गरेन भनेर त्यो सङ्घर्ष होइन पनि नभनौँ। सङ्घर्षका धेरै स्वरूपहरू हुन्छन्, मोडलहरू हुन्छन् होइन। त्यो कुरामा कसरी गएको छ भन्ने कुरा हामीले हेर्नुपर्छ। मूल रूपमा शिक्षाको समस्याका लागि ऐनभित्र समाहित हुनुपर्ने, समेटिनुपर्ने अन्तर्वस्तुहरू छुट्नु भएन। स्टेक होल्डरहरूप्रति कसैपट्टि पनि हामीले नजरअन्दाज गरेर तल झारेर गर्ने कुरा भन्दा नि सम्मानजनक ढङ्गबाट सबैलाई अटाउने, भने सबै स्पेस त दिनुपर्छ भन्न खोजेँ कि भनेको तात्पर्य त्यहाँ स्पेस सबै सरोकारवालाले पाउने गरेर त्यो एक मैले एक थान भन्ने चाहिँ नआओस्, साँच्चीकै शिक्षा ऐन आउने प्रकारले समयमा। अब आन्दोलन धेरै घड्केर गयो भने यसले राम्रो पनि दिँदैन। अझ हामी झन्डै 4-5 दिनदेखि उहाँहरू गरिरहनु भएको छ सडकमा, उहाँहरूले गर्नुभएको सडकको आन्दोलनप्रति हामीले पनि नैतिक रूपमा शिक्षकहरूप्रति सम्मान गरेका छौँ। तर त्यसो भनिरहँदा सधैँ हामी यो द्वन्द्वमा फसादमा बसेर हाम्रा केटाकेटीहरूले भोलि हाम्रो रिजल्ट कति बेला हुन्छ भनेर भन्नुपर्ने स्थिति, रिजल्टै हातमा नपर्नुपर्ने स्थिति। हाम्रो क्यालेन्डर अपरेसन छ नि त, क्यालेन्डर मानिलिनुहोस् फाइनल चाहिँ आजभन्दा 10 दिन अगाडि भएको थियो, सिद्धियो भने 10 दिन पछाडि रिजल्ट गर्छु भनेर स्कुलले भनेको छ र 10 दिनको सट्टा 20 दिनमा रिजल्ट हुने स्थिति भयो भने त्यसले हाम्रो विद्यार्थी र अभिभावकलाई ठुलो मनोवैज्ञानिक असर गर्छ है, नकारात्मक असर गर्छ। यसतर्फ हामी सचेत हौँ, त्यसतर्फ हामी सबै जिम्मेवार भएर लाग्नु जरुरी छ। अनि मैले फेरि अर्को भने, तपाईँले अघि उठाउनुभयो भर्ना अभियानमा हुने प्रभावहरू, यहाँबाट विद्यार्थीहरू बाहिर जान सक्ने कुराहरू, यहाँबाट सामुदायिकमा आउने विद्यार्थीहरू निजीमा जान सक्ने कुराहरू, यही कुराको बर्गेल्ती कुराहरू, रुमल लिएर बसेका विद्यार्थीहरू, हामीले त यहाँ यस्तै हुँदो रहेछ, माथिल्लो कक्षामा पनि यही हुन्छ, युनिभर्सिटी लेभलमा पनि यही हुन्छ, यहाँ त पढ्नुहुन्न भनेर फेरि इन्डिया, पाकिस्तान, बङ्गलादेश, अरू युरोप अमेरिकातिर पढ्न जानलाई लाइन बढी धेरै दिने चाहिँ अवस्था चाहिँ हामीले सिर्जना गर्नु हुँदैन।
यो भोलि आउने समस्यालाई सरकारले नजरअन्दाज नगर्नुहोस्, तपाईँहरूको भनाइ त्यही हो।
हजुर हजुर, नगरौँ नगरौँ, गर्न नि भएन, यो धेरै ठुलो एकदमै बिल्कुलै बिल्कुलै कुनै पनि। झन् शिक्षा भनेको त तपाईँको यस्तो चिज हो, शिक्षा भनेको विकासको फाउन्डेसन हो के, आधारशिला हो। शिक्षा बिग्रियो भने, शिक्षा बिग्रिएपछि समाज बिग्रिन्छ, समाज बिग्रियो भने त राष्ट्र ध्वस्त हुन्छ। शिक्षाले त उत्पादनसँग जोड्छ, कृषिसँग जोड्छ, तपाईँको राष्ट्रियतासँग जोड्छ, सृजनशीलता उत्पादनको यो अन्य विषयहरूसँग जोड्छ। राम्रो शिक्षा असल नागरिक बन्नुहुन्छ। अनि सबै कुरा बिग्रियो भने के हुन्छ त भन्नुहोस् त, होइन? देश त देश विकासको क्रममा धेरै नागरिक अथवा भनेको त जनशक्ति उत्पादन हो नि त। धेरै राम्रो दक्ष जनशक्तिहरू, अर्धदक्ष जनशक्तिहरू, राष्ट्रियतासँग प्रेम गर्ने, नेपालसँग प्रेम गर्ने नागरिक उत्पादन भए पो मुलुक भोलि राम्रो हुन्छ त। अनि हामीले नराम्रो विद्यार्थीहरूलाई बनाइदिन थाल्यौँ, अन्याय गऱ्यौँ भने त आज जे रोप्यो भोलि त्यही फल्ने त हो नि, होइन र? विद्यार्थीप्रति हामीले आज न्याय गऱ्यौँ, सम्मान गऱ्यौँ, उनीहरू राम्रो बलियो बनायौँ भने विद्यार्थी बलियो हुने हो र भोलिको नागरिक बलियो हुने। भोलिको नागरिक भनेको देश नेपाल बलियो हुने हो। अनि कमजोर बनाइदिन थाल्यो, कमजोर हुन्छ। अब बनाउने के हो त? हाम्रो कुरा, तपाईँ हाम्रो भन्नाले मैले जिम्मेवार मान्छेहरूको कुरा हो कि के बनाउने भन्ने कुरा। अब हामीले सोचौँ है, अब ढिलो गर्नै हुन्न यस्तो कुराहरूमा चाहिँ।
अब एसईको जो परीक्षा दिए र यति बेला उत्तर पुस्तिका जाँच्ने समय हो, तर आन्दोलनकारी शिक्षकहरूले भनिरहेका छन् उत्तर पुस्तिका हामी जाँच्दैनौँ।
हजुर, जान्दिनँ भन्नु।
यसको प्रभाव चाहिँ कहाँ पर्छ?
अब एउटा कपी होइन, मलाई लाग्छ 5,14,000 कति विद्यार्थीहरू, मैले ठ्याक्कै अहिले डाटा भुलेँ, यति विद्यार्थीहरूको कापी जाँच्न लाग्ने समय र त्यति जनशक्ति होइन चाहियो।
मानिलिनुहोस् अहिले हामी सामान्यतया यो जेठको अन्तिमतिर यसको रिजल्ट गर्ने चलन हुन्छ, किनभने यसले क्यालेन्डर हाम्रो 11 कक्षासँग मिलाउनुपर्छ। त्यसो गरिरहँदाखेरि अहिले जेठको दोस्रो हप्तातिर रिजल्ट गर्नको लागि चाहिने जनशक्ति र उहाँहरूले काम गर्नु जति दिन गर्नुहुन्न नि त्यति दिन रिजल्ट पछि पर जान्छ। त्यसका विकल्प सरकारले सोच्या होला, सरकारले भन्ला। मैले अहिले सामान्य भाषामा मैले बुझेको कुरा गर्ने हो भने शिक्षकले कपी नजाँच्ने बित्तिकै त्यो जुन सर्दै जान्छ क्यालेन्डर, त्यो सरिसकेपछि त विद्यार्थी 2 महिना चाहिँ म यसै बस्नुपर्छ, यो 11को हल घुमेर बसेर के गरेर रमाएर बसौँ भन्ने होला। मानिलिनुहोस् 4 महिना बस्यो भने 2 महिना अर्को विद्यार्थीको खेर गएको मनोविज्ञान र मनस्थितिको जिम्मा कसले लिने, होइन? त्यति मात्र होइन, त्यो 2 महिना धकेलिनु भनेको त 11 क्लासको क्यालेन्डर पनि 2 महिना धकेलिएला नि त, धकेलिएला नि त, धकेलिँदा कि 8 बजे उड्नुपर्ने प्लेन 10 बजे उड्यो भने मान्छे त्यहाँ बसिरहेको बर्बादी के हुन्छ भने जस्तै हो नि यस्तो कुराहरू।
धकेलिन्छ।
आज असारकोमा रिजल्ट भइसकेर श्रावण 1 गतेदेखि परीक्षा हुने भन्ने अवस्थामा, परीक्षा भन्नाले मैले 11 कक्षा सुरु हुने भन्ने अवस्थामा साउनको सट्टा भदौ अन्तमा हुने भयो भन्ने परिस्थिति आयो भने त्यो भदौ अन्तमा भने झन्झन्डै 2 महिना हुन्छ नि। 60 दिनको वर्किङ डेजको क्यालेन्डर नोक्सान हुँदाखेरि मुलुकलाई कति नोक्सान होला? त्यो एउटा विद्यार्थीलाई हुने नोक्सान होइन, मास स्टुडेन्टलाई हुने नोक्सान कति होला? त्यसले मान्छेमा, अभिभावकमा, शिक्षकमा पनि है, विद्यार्थीमा पर्ने मनोवैज्ञानिक असर कस्तो होला भन्ने यसो सोचौँ, कुल भएर सोचौँ, ठन्डा भएर सोचौँ, होइन? परिणाम त्यसैबाट थाहा हुन्छ भने त्यस्तो कुराहरू हामी कल्पनै नगरौँ भन्छु म, कल्पनै नगरौँ, गर्नै नगरौँ, गर्ने परिस्थिति सिर्जनै गर्न भएन। यहाँ कसैले अहङ्कार र दम्ब देखाउने विषय नै होइन। हामीले सेक्रिफाइस गर्ने हो नेपाली विद्यार्थीहरूको निमित्त, उहाँहरूलाई बलियो बनाउने। यी आखिर नेपाली विद्यार्थी आफ्नो छोराछोरी त हुन् नि। कोही निर्णय गर्ने तहमा हुनुहुन्छ, हाम्रो छोराछोरी ठुला भइसक्यो, हुर्किसके, बाहिर गइसक्यो, केही पनि गर्नु पर्दैन भनेर बस्ने भए एउटा कुरा होला। नेपाल मेरो हो, हाम्रो हो, हाम्रो कर्तव्य हो, यी छोराछोरी हाम्रा हुन्, यी छोराछोरी नै भोलि मुलुकका भविष्य हुन्, यिनका लागि हामीले न्याय गर्नुपर्छ भनेर सोचौँ त उपाय निस्किहाल्छ, निस्किन्छ। होइन भने त यो इतिहासले कसैलाई पनि क्षमा गर्दैन। हेर्नुहोस्, भन्ने इतिहास भोलि आउने पुस्ताले त मूल्याङ्कन गर्ला नि त, कसले नराम्रो गरे, किन गरे, मुलुक मेरो किन बर्बाद भयो भन्ने कुरा त गर्लान्। हामी शिक्षाको कुरा गरिरहँदाखेरि शिक्षाका समस्या पनि किन उब्ज्यो होला, मेरा पुर्खाले किन यसो गरिदिए, मेरा पुस्ता आमा बुवाले अथवा मेरा सरकारले मेरो कसैले नराम्रो गरिदिएको कारणले म आज दुःखी भएँ भनेर उसले सधैँ अलापेर बस्नुपर्ने स्थिति भयो भने त योभन्दा कारुणिक स्थिति र तपाईँको दुःख लाग्दो स्थिति त सायद है अब यो राम्रो हुँदैन।
अब वैशाख 1 देखि भर्ना अभियान चलाउनु पर्ने, तर केही दिन मात्रै बाँकी छ अब, तर शिक्षकहरू सडकमै छन्।
हजुर हजुर,
यो अवस्थाको असर चाहिँ
मैले भनिहालेँ, भर्ना अभियानबाट सामान्य अवस्थामा भने एक कक्षामा आउने विद्यार्थीहरू प्रभावित हुने भए, भर्ना हुन ढिलो हुने भयो, होइन, ढिलो हुने भयो। सरकारको एउटा क्यालेन्डर छ, 2 गतेदेखि पढाउनु पर्छ, 220 दिन कक्षा हुनुपर्छ, 180 दिन मिनिमम पढाइ हुनुपर्छ, 3टा परीक्षा हुनुपर्छ, यी यावत कुराहरू छन्। अनि यसलाई जस्तो कतिपय ठाउँमा हेर्नुहोस्, हिमाली भेगहरूमा पढाउन गाह्रो छ, उहाँहरूले मङ्सिर पुसपछि पढाउन सक्नुहुन्न, मङ्सिरभित्र पढाइ सिद्ध्याउनुपर्छ। यो कुरा पनि ध्यान दिउँ। पुस माघमा हिउँ पर्छ, स्कुल बन्द गर्नुपर्छ। फागुनबाट अथवा अहिले हामी वैशाखबाट सुरु गर्ने कुरालाई हेर्ने हो भने 7-8 महिनामा कक्षा सिद्ध्याउनुपर्छ। मुस्किलले फेरि पछि फागुन लास्टमा कक्षा खोलेर अनि परीक्षा गर्नुपर्छ। हामी यो अवस्थामा छौँ। हाम्रा 9-10 वटा हिमाली जिल्लाहरू बहुत कठिन अवस्थामा हुन्छन्। कि त्यहाँका जनता हाम्रो जनता होइनन्? कि त्यहाँका छोराछोरी, त्यहाँका विद्यार्थी हाम्रा होइनन् र? कि तिनले पढ्न पाउनु पर्दैन र? उनले एक वर्ष पढ्न पाउने कुरा चाहिँ के 6 महिनामा पढेर सिद्ध्याउने? एउटा मान्छेलाई एउटा खानुपर्ने कुराहरूको एउटा भार जति खाने हो त्योभन्दा बढी कोचाइदियो भने के हुन्छ? खान पाएन भने के हुन्छ? पढ्ने कुरा पनि कन्टेन्टहरू चाहिँ 180 दिन मिनिमम पढ्नुपर्छ। त्यही गरेर पाठ्यक्रम तर्जुमा गरेर डिजाइन गरिएको हुन्छ। त्यो डिजाइन अनुसार हाम्रो विद्यार्थीहरूलाई तत्त ठाउँमा दिन सक्यौँ भने राम्रो भयो। अब होइन भने के हुन्छ भनेपछि ढिलो भयो, पढ्न पाएन, अनि मतलब बच्चाहरू बरालिने भए, आमा बुवालाई चिन्ता हुने भयो, ठाडो भाषामा भन्ने भयो यही भयो। ढिलो अलिक बुझ्ने राम्रो भाषामा केलाएर भन्ने भयो भने चाहिँ हामीले उहाँहरूले पढ्न नपाएपछि जुन चिज पढ्न एउटा एज अनुसारको पढ्न सिक्न पर्ने कुराहरू सिक्न समयमा पाउनु भएन भने त एउटा विद्यार्थी मात्र होइन, मैले भने थुप्रै कुराहरू प्रमोसनमा अरू कक्षामा कक्षोन्नति भएर बसेको रिजल्ट नपाउने कुराहरू पाएन भने उसलाई त म पास भएँ कि फेल भएँ हुन्छ नि। म परीक्षामा बसेँ भने मेरो रिजल्ट कहिले आउँछ भन्ने थाहा पाएर मैले रिजल्ट आएन भने म त क्युरियस भएर एकदम खुल्दुल खुल्दुल भइरहन्छ नि त। म भन्नाले यी सबै विद्यार्थीलाई त खुल्दुली हुने भयो, आमा बुवालाई खुल्दुली हुने भयो, सबैलाई हुने भयो। त्यो त एकदमै ठुलो चेन प्रभाव भन्छ कि, एकदम लामो प्रभाव हुन्छ। एउटा विद्यार्थीको कुरा होइन, मास विद्यार्थी त लाखौँ विद्यार्थीहरू कक्षा 1 मा भर्ना हुनलाई मलाई लाग्छ 9-10 लाख विद्यार्थी आउनुहुन्छ त्यो सामुदायिकमा मात्र। त्यो सामुदायिकमा आउने 9-10 लाख विद्यार्थी बेलामा भर्ना हुन आउनु भएन भने, पाउनु भएन भने मलाई लाग्छ अर्को 1-2 लाख निजीमा जानुहुन्छ।
होइन र? पढ्न त जहाँ पढ्ने पढ्न पाउलान्, त्यो अलग कुरा हो, पढ्न पाउनु पर्यो। अथवा निजीमा नि यसले कति प्रभाव पार्ला हामी त्यो हेर्न बाँकी छ। यस्तो कुराहरूतर्फ यसले दूरगामी प्रभाव हुन्छ। सिधै अहिले 2 दिन पढ्न ढिला भयो, 2 दिन पढ्न कम भएर केही बिग्रिँदैन भन्ने कुराहरू हामी गरेर हामीलाई चित्त बुझाउन सक्छौँ। तर यसले यस्तो कुराले संसारमा कहीँ पनि विद्यालय बन्द हुँदैन। यो कुरा चाहिँ तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ, थाहा पाउँ है। कहिले पनि विद्यालय भन्ने कुरा सामान्यतया बन्द हुँदैन, बन्द गर्न हुँदैन, बन्द गर्ने परिस्थिति सिर्जनै गर्नुहुन्न। कस्ता कस्ता द्वन्द्व भएका ठाउँमा तपाईँको युद्ध भइरहेको हुन्छ, विद्यालय चलिरहेछ। हामीले पनि मुलुकमा यत्रो द्वन्द्वको बेला भयो, तर हामी त्यो अभ्यास गर्न सकेनौँ। पछि धेरै बेला हदसम्म विद्यालय शान्ति क्षेत्रको कुरा ल्याएर चाहिँ अगाडि गयौँ, तर त्यो हामीले त्यति राम्रो अभ्यास गर्न सकेनौँ। तर अहिले त केही छैन नि, किन विद्यालय बन्द गर्ने त, किन प्रभाव पार्ने त, किन प्रभाव पार्ने स्थिति ल्याएको किन भन्ने तपाईँ हामीले प्रश्न गरौँ सिंहदरबारलाई। सिंहदरबारमा सरकार पनि छ, पार्लियामेन्ट पनि छ।
अब जस्तो तपाईँहरूले शिक्षकहरू सडकमा हुँदा उहाँहरूको एकबद्धता, सरकारलाई दबाब दिन चाहिँ महासङ्घले चाहिँ के गर्छ?
हामीले उहाँहरूलाई नैतिक समर्थन गरेका छौँ। यसका प्रोटोकलहरू हुन्छ। उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ, हामीले हाम्रा पनि केही घटकहरूले विज्ञप्ति निकालेर समर्थन गर्नुभएको छ। उहाँहरूले हामीसँग छलफल गर्ने भन्ने कुरा अनौपचारिक रूपमा आन्दोलनभन्दा पहिलाको कुरा भएको थियो, उहाँसँग हाम्रो प्रत्यक्ष छलफल भएको छैन। कतिपय कुरा चाहिँ यस्तो कुरामा छलफलका माध्यमबाट हुन्छ, हेर्नुहोस्, त्यसै दौडेर गएर हुर्र दौडिने कुरा होइन, होइन। त्यो प्रोटोकल कायम गर्ने कुरामा हामी चिन्तित छौँ, अथवा हामी यो परिस्थिति नै नआओस्, उहाँहरूको माग तुरुन्तै सम्बोधन गरेर यो चिज सरकारले, पार्लियामेन्टले, तपाईँ सभामुख भन्नुभयो, म सभामुख, तपाईँ कार्यक्रम मार्फत सभामुख र नेपाल सरकारको प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यति भइदियो भने पुग्यो। होइन, शिक्षकहरूसँग हामी खुल्ला हृदयले छलफल गर्छौँ। शिक्षक र अभिभावक विद्यार्थी भनेको एउटा सिक्काका दुईवटा पाटा हुन्। त्यस कारण हामी सबै खुसी हुनुपर्छ। हामी फेरि पनि भनिरहेका छौँ, नेपालका शिक्षकहरू सन्तुष्ट हुनुपर्छ। हाम्रो भाषै त्यही हो, सन्तुष्ट हुनुपर्छ। उहाँहरूको आत्मसम्मानमा ठेस पुर्याउनुहुन्न, उहाँहरूलाई खुसी बनाउनुहोस्। उहाँ खुसी भएर हाँसेर कक्षा कोठामा पुग्नुभयो भने सायद उहाँले विद्यार्थीहरूलाई राम्रोसँग पढाउनुहुन्छ भन्ने यति भए त पुग्यो नि। हामीले भनेकै त्यति हो। अब यसलाई के के गरिदिनुपर्छ, जे गर्नु पर्यो, यी कुराहरूबाट नेपालको शिक्षा प्रणाली बलियो बनाउने कुरामा छ भने अभिभावक, आम अभिभावकहरू, नेपाल अभिभावक महासङ्घ, यसका सबै घटकहरूले हामी सहयोग गर्न तयार छौँ। कुनै पनि कुरामा, चाहे सरकारलाई होस् चाहे शिक्षकलाई होस्, कसैलाई पनि। हामी नेपाली विद्यार्थी चिन्दछौँ, हामी ती नेपाली विद्यार्थीहरूलाई अन्याय गर्नुहुन्न र उहाँहरूको पढ्न पाउने नैसर्गिक अधिकारलाई, पढ्ने भनेको नि त्यो धारा टार्ने पढ्ने होइन, साँच्चीकै राम्रो प्रकारले युग सुहाउँदो प्रतिस्पर्धा शिक्षा प्राप्त गर्ने अधिकारलाई संरक्षण गर्ने कुरामा नेपाली अभिभावकहरू चिन्तित हुनुहुन्छ। त्यसतर्फ हामी, हाम्रो सङ्घहरू, महासङ्घहरूले हामी जुनसुकै रूपमा पनि सहयोग, साथ, सपोर्ट कसैलाई पनि गर्न तयार छौँ हामी।
अब जस्तो सडकमा बसिरहँदा उहाँहरूको अभियान जस्तो आन्दोलनमा फरक फरक दृश्यहरू देखिरहेका छन्।
हजुर,
कसैले जादु देखाएर आकर्षण गरिराख्नु भएको छ, कतिपयले गीत गाएर नाचेर गरिराख्नु भएको छ, पृथक खालको आन्दोलन गरिराख्नु भएको छ। मान्छेहरू के भन्छन् भने त्यस्तो शान्तिपूर्ण आन्दोलनले माग पुरा होला र भन्ने प्रश्न पनि गर्छन्। के लाग्छ तपाईँलाई?
एकदम राम्रो। अब यो चाहिँ नैतिकता, इथिकल कुराहरू भन्ने हुन्छ। कहिलेकाहीँ वेस्टर्न सोसाइटी, पश्चिमी सभ्यतामा मान्छेहरूले शरीरको यो माथिको भागको कपडा सबै खोलेर पछाडि सरकारको कुनै ठाउँमा, निश्चित ठाउँमा गएर पछाडि ढाड फर्काएर बस्दा पनि लाज हुन्छ भनेर सरकारले त्यो कुरो सुन्छ।
त्यस्ता आन्दोलन पनि देखिन्छन्।
त्यो आन्दोलन स्वरूप भन्नुभयो नि तपाईँले। हामी चाहिँ हाम्रो नेपालमा के गर्यौँ भने, हामी एउटा भाष्य नराम्रो नकारात्मकता हाम्रो के छ भने ठोक्नै पर्ने, बजाउनै पर्ने, पड्काउनै पर्ने, अब हिर्काउनु पर्ने, ढुङ्गा हान्नु पर्ने, अनि त्यो भएपछि सुन्ने भन्ने सुन्ने, त्यो चाहिँ खराब कुरा हो। यी शिक्षकहरूले शालीन तरिकाले गर्नुभएको छ, मैले स्वीकारेँ, माने, उहाँलाई मैले खाने भन्दैछु, यो बडो सभ्य शालीन तरिकाले कसरी त्यो जादु देखाउनु भयो, के के गर्नुभयो, गीत गाउनुभयो, त्यो आन्दोलनको एउटा आकर्षण बसिरहँदा गाह्रो हुन्छ भनेर त्यो गर्ने विभिन्न शैली अप्नाउनु भयो होला, त्यो ठिकै छ। तर एउटा सत्य कुरा के हो भने नेपालका तमाम शिक्षकहरूले भक्तपुर जिल्ला बाहेक, भक्तपुरको कोर केही जिल्लाको केही ठाउँ बाहेक सबै शिक्षकहरू केही न केही रूपमा यो आन्दोलनसँग सहभागी हुनुहुन्छ भन्ने कुराको हामीलाई जानकारी छ है। त्यो जानकारी नेपालको सिंहदरबारमा बस्ने सरकारलाई पनि छ, होइन? कुनै कुनै पुगेको छ नि त।
हो, किनकि प्रधानमन्त्रीले पनि भनिसक्नुभयो तपाईँहरूले राम्रो गर्नुभएको छ, आन्दोलन गरेर राख्नु भएको छ भन्नुहुन्छ।
हजुर, भनिसक्नुभयो, भन्नुभयो, त्यो हामीले चाहिँ सुन्यौँ। त्यति कुरा भइसकेपछि यो कुरालाई उहाँहरूले पल प्रयोग गर्नुपर्छ, अरू कुरा गरेर शिक्षकहरूलाई पनि उत्तेजनामा ल्याउनुपर्छ नभनिकन उहाँहरूसँग तत्काल ठाडो वार्ता त आजको दिन अहिले तपाईँ र म कुरा गर्नुन्जेलसम्म वार्ता त भएको छैन त।
भएन।
सम्मान्य प्रधानमन्त्रीजी एयरपोर्टमा आएर भन्नुभएको कुरा मैले पनि सुनेँ छापाको माध्यमबाट अथवा उहाँले भनेको माध्यमबाट। आशा थियो, त्यहाँबाट 2 दिन भइसक्यो, आजसम्म त वार्ता हुनुपर्थ्यो होला प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने पनि, होइन र?
तपाईँले कुरा उठाउनुभयो, म सभामुख मार्फत पनि यो हुनुपर्छ भन्ने जस्तै कुरा, हामी सभामुख पनि ध्यान आकर्षण गरौँ, तर तत्काल गर्नुहोस्, अब ढिलो नगर्नुहोस्। तत्काल प्रधानमन्त्री सभामुख जस जसले बोलाउनुपर्छ, वार्ता बस्ने प्रजातान्त्रिक संवाद होइन। संवाद जायते जायते बाधे बाधे जायते तत्त्वबोध, जति वाद विवाद भयो उति हुनसक्छ। अब वाद विवादै नगरेर हामी मुन्टो फर्काएर बस्यौँ भने समस्याको हल निस्किँदैन। शिक्षकहरू पनि वार्तामा जानु भएको छैन भन्ने सुनेको छु। हुन त मैले सुनेको शिक्षा मन्त्रालयले स्टेटमेन्ट निकालेर बोलायो, पछि चाहिँ बल्ल चिठी काटेर उहाँहरूको सम्बन्धित ठाउँमा पुऱ्याएको भन्ने सुने। के के प्रोटोकल चाहिँ हेर्नुहोस्, आन्दोलनमा भएकालाई अलिकति बढी हामीले के भने सम्मान भनौँ, अब त्यसलाई अर्को भाषामा भने राम्रोसँग विधि पुऱ्याएर भन्छु म, विधि पुऱ्याएर बोलाइदिने काम चाहिँ गर्नु पर्यो। उहाँहरू पनि जानु पर्यो, बसौँ, बसेर छलफल गर्नुहोस् र चाँडै से चाँडो से चाँडो यो हल भयो भने राम्रो हुन्थ्यो। हल नगर्नेमा चाहिँ अब सामान्य प्रधानमन्त्रीको कुराबाट पनि आयो, अहिले आज 2 दिन भयो, हाउसले पनि त्यहाँबाट पनि कसैले बोलाइदिएको कुरा छैन। दलका केही नेताहरूका स्टेटमेन्टहरू बाहिर छापा माध्यमबाट देखिरहेको छ, हामीले मात्र गरेर यो अध्यादेश सक्दैनौँ अथवा हुँदैन भन्ने कुराहरू आएको छ। यसरी त्यो छापामा एक्लै भनेर भाषण गरेर यो कुराहरू गर्नुभन्दा एउटा टेबलमा बसेर राम्रोसँग छलफल गर्दै गयो भने हल निस्किँदै जान्छ, निकाल्नुपर्छ। त्यो निकालेन भने चाहिँ अब हामीलाई लाग्छ सरकार पनि चाहँदैन, शिक्षक पनि चाहनुहुन्न क्या भने जस्तो भयो। त्यसो हो भने त होइन र केही पनि हुँदैन। तपाईँ हामी त बाहिरका भयौँ नि, योभन्दा शिक्षासँग सरोकार चाहिँ हामी राख्ने, तर शिक्षाको आन्दोलनमा प्रत्यक्ष सहभागी हुने र माग पुरा गर्ने पक्ष दुइटै एक ठाउँमा बस्दैन भने त के हुन्छ गर्ने त? अब के गर्ने त भन्नुहोस् त? बस्नु त पऱ्यो नि। छलफल भएको तपाईँ हामीले के सुन्नु पर्ने, अब वार्ता सुरु भयो, छलफल भयो, अब चाहिँ आन्दोलन लम्बिँदैन, फर्किन्छ भन्ने आशा चाहिँ तपाईँ हामीलाई जाग्ने अवस्था हुनुपर्छ।
तर उहाँहरूले के भन्न लाग्नु भएको छ भने विगतमा पटक पटक सम्झौता गरियो तर कार्यान्वयन भएन, कुरा त्यही हो, सहमति कार्यान्वयन गर न भन्दै हुनुहुन्छ कि वार्ताको औचित्य छैन भन्ने प्रश्न उहाँहरूको छ।
अब शिक्षकहरूले त्यो भन्नुभयो होइन, वार्ताकै औचित्य छैन भन्नेमा चाहिँ म चाहिँ त्यति साह्रो विश्वास गर्दिनँ। वार्ताको औचित्य हुन्छ, तर उहाँहरूलाई पटक पटकको धोका भएको कारणले सहमति भइसकेको छ, सहमति कार्यान्वयन गर्नुहोस् न भनेर भन्नुभएको कुरा ठिक छ, तर अब प्राविधिक कुरा भयो कि संसद बन्द छ, उहाँहरू बिचरा केन्द्रीय रूपमा सारा देशभरिबाट 77 जिल्लाका शिक्षकहरू काठमाडौँमा आउनुभएको छ, उहाँहरूको आफ्नो व्यावहारिक अप्ठ्याराहरू पनि होलान्, आउनुभएका शिक्षकहरू सबै कति बिरामी हुनुहोला, कतिको परिवारका समस्याहरू होला होइन, यी सबैका बावजुद पनि आउनुभएको छ आन्दोलनमा ऐक्यबद्धता जनाउनको लागि। अब त्यस्तो अवस्थामा आएको अवस्थामा पनि आन्दोलन चलिरहेको अवस्थामा चाहिँ सरकारले पनि त्यही ढङ्गबाट हेरिदिएर गर्नु पर्थ्यो। अनि अर्को कुरा यो अहिले मैले भनेको प्राविधिक रूपले चाहिँ अध्यादेशै मात्र ल्याऊ भन्ने उहाँको माग त राख्न पाइयो, माग त राख्न पाइयो नि, पाइयो। त अध्यादेश कसरी ल्याउने, किन ल्याउने भन्ने भाषामा टेबलमा बसेर छलफल गरे भयो नि त उहाँहरूले, के के कन्टेन्ट ल्याउने। शिक्षकले भनेको 100% माग पुरा भएर फेरि अर्को पक्ष उचालिने छ कि सरकारले त त्यसरी पनि हेर्नु पर्ला नि सायद, होइन र? यसका अहिले हामी एकछिनको लागि मोहमा जे पनि कुरा बोलेर हिँड्न पनि भएन। शिक्षकका मागहरू जाजोत शाश्वत मागहरूलाई पुरा गर्नु पर्यो। शिक्षकलाई किन सम्झौता गरेर आएको घरिघरि, त्यो कुराको जवाफ चाहिँ हामीले दिने होइन नि त, सम्झौता गर्ने मान्छेलाई सोध्नु पऱ्यो नि त, किन गर्यो, किन गर्यो, किन गर्यो, किन गर्यो, झुक्क्याउने हेप्ने भने जस्तो रोक्ने हेप्ने पाइएन नि त।
पटक पटक किन गरेको, कार्यान्वयन नहुने चिज चाहिँ किन गरेको हो?
त्यो जवाफदेहिता सम्बन्धित निकायले दिनु पर्यो। म शिक्षकहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारले र अध्यादेशकै बारेमा बसेर छलफल एक ठाउँमा टेबलमा बसेर अध्यादेश ल्याउनु त, तपाईँहरूले नगरे नि अब हामी आयौँ भनेर एक कदम अगाडि बढेर शिक्षकहरूले पनि अगाडि बढ्दैन, सानो भइँदैन। र शिक्षकहरूलाई अगाडि बढाउनलाई पनि राम्रोसँग सम्मानजनक ढङ्गले बोलाउने विधि पनि सरकारले, पार्लियामेन्टको अब सभामुखज्यूहरूले कसले बोलाउनु पर्छ त्यो उहाँहरूले गर्दै भइहाल्यो नि त। यसरी जिस्काएर बाटोमा राखिरहँदाखेरि यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश जाँदैन। अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो गएको छैन, राष्ट्रिय रूपमा पनि नयाँ पुस्ता नयाँ बालबच्चाहरूमा पनि के त मेरो स्कुल किन लागेन त बच्चाले भन्ला नि, भर्खरको बच्चाले भने तिम्रो मास्टरहरूको हडताल छ भनेर सम्बन्ध राम्रो गएन। अनि अर्को कुरा अलि बुझ्ने मान्छेहरूलाई होइन सरकारले नै कुरा सुन्दैन भन्ने कुरा गएको मेसेज पनि राम्रो होइन। किन भन्दा हामी नेपाली हौँ, नेपालको समस्या हो, नेपालको शिक्षाको समस्या हो। त्यसकारण नेपालको शिक्षाको समस्या हल गर्ने विषयमा सबै मान्छे जिम्मेवार भइदियो हुन्न र एक कदम यसो अलिकति टाउको निहुराएर के चाहिँ जान्छ र हाम्रो जाँदैन होला नि त, होइन? शिर ठाडै गर्नु गर्ने, शिर ठाडै गरेर राम्रोसँग हात मिलाएर कुरा गर्न सकिएला नि त, होइन? त्यो चाहिँ गरिदिनलाई म विनम्रतापूर्वक शिक्षकलाई पनि सरकारलाई पनि यसलाई नजरअन्दाज नगर्नलाई, सभामुखज्यूलाई पनि उहाँको पनि बडो किनभने पार्लियामेन्टले पास गर्नुपर्ने कुरालाई अलिकति बढी अझ बढी उहाँहरू जिम्मेवार हुनु होला है फेरि, तर जिम्मेवार छ भन्ने कुरा अरूले अनुभूत गर्ने गरेर गरिदिनुहोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
देखिएन, किनकि यो एक हप्ता आन्दोलन चल्दा
देख्यो हो। हजुर हजुर हजुर
सरकारी पक्षबाट त प्रधानमन्त्रीले फर्किँदै गर्दा भनेको कुरा बाहेक अरू कुरा त सुनिएको छैन।
हजुर देखि सुनिएको छैन अहिले तपाईँ र मेरो संवाद हुन्जेलसम्म छैन, पछाडि आओस् होइन, यस्तो फेरि फेरि यो किन भएन भनेर भन्ने कुरा सुन्न नपाए राम्रो हुन्थ्यो कि।
त्यस्तो गर्दा राम्रो हुन्छ होला।
अब अन्त्यमा शिक्षक र सरकारलाई यहाँको सुझाव चाहिँ।
हजुर, तत्काल अहिलेबाटै आज बेलुकैबाट सिंहदरबारमा कहाँ बस्नुपर्छ सरकारले बोलाउने, त्यसमा सरकारले मात्र बोलाएर मेरो होइन, मेरो अनुरोध चाहिँ प्रमुख दलका सचेतकहरू, दलका सचेतकहरू, प्रमुख दल मात्र होइन, पार्लियामेन्टमा भाग लिने दलका सचेतकहरूसहित बसेर त्यस्तो बैठक गरियोस् र त्यो बैठकमा शिक्षकहरूलाई पनि राखियोस्। आवश्यक पर्छ विटनेसका लागि अभिभावकहरू कोही चाहिन्छ भने बोलाइयोस्, होइन भने तपाईँहरू बसेर छलफल गर्नुहोस्। तर अब यो लामो समय लिएर विद्यार्थीलाई, संसारलाई अन्तर्राष्ट्रिय रूपमा जाने मेसेजमा हामी यही द्वन्द्वमा शिक्षक र उता जुङ्गाको लडाइँमै मात्र बसिरहनु भएको छ। स्कुल नचल्ने भयो, भर्ना अभियान प्रभावित हुने भयो, रिजल्टहरू नआउने भयो, अनि एसईको कपी पनि नजाँचिने भयो भन्ने नकारात्मक कुरा सुन्ने प्रकारले सुन्ने कुराको अन्त्य गर्ने दिशामा आजै बेलुका भरे साँझबाटै पनि हामीले यस्तो समाचार सुनौँ, अब चाहिँ यो लम्बेन है, अब यसको टुङ्गोमा पुग्ने भयो र शिक्षकको नि सम्मान हुने भयो, सरकारको पनि इज्जत बढ्ने भयो, अरू सरकारवालाको पनि राम्रो हुने भयो। अब चाहिँ त्यो शिक्षा ऐन आउँदा नेपालको शिक्षामा साँच्चीकै त्यसले ऐनले केही केही कुरा हिजो नभएका कारणले रोकिएका कुराहरू पनि पुरा भएर अनि नेपालको शिक्षा प्रणालीलाई बलियो बनाउनलाई राम्रो हुन्छ। भोलिको नेपालका विद्यार्थीहरू बलियो बनाउन यो ऐनले पनि केही न केही कोसे ढुङ्गा कायम गर्छ भन्ने कुरा आओस् र त्यो भएरै देखियोस् पछि भविष्यमा साँच्चीकै राम्रो भयो नि त भनेर हामीले भन्दै जान पाउने अवस्था आओस् भन्नेतर्फ हामी सबै सरोकारवाला पनि सचेत हुनु जरुरी छ। सहयोग गर्न पनि म सहयोग भन्छु है, कसैप्रति पनि, शिक्षकप्रति, सरकारप्रति, सबैप्रति। म फेरि पनि भन्छु नेपाली विद्यार्थीको समस्या हो यो। अब यो कुरा सबै कुरा मिलेन भने त दुःख पाउने को त नेपाली विद्यार्थीले हो नि त, होइन? हाम्रा विद्यार्थी छोराछोरी, नाति नातिना, हाम्रा यहाँको समाजमा भएका यहीँ जन्मेका विद्यार्थीहरू, बालकहरूले दुःख पाउने हो। त्यही त्यो दुःख नहुने प्रकारका लागि आजैबाट हामीले खुल्ला हृदयले सिंहदरबारले अथवा माइतीघरमा आन्दोलनरत पक्षले अथवा अरू सरकारवालाले लागौँ। भरेबाटै यो छलफल सुरु भयो र अब लम्बिँदैन, आन्दोलन रोकिने भयो अथवा आन्दोलन बन्द हुने भयो, उहाँहरूका कुरा पनि हुने भयो, एउटा हल समस्या हल हुने भन्ने दिशामा जानै पर्छ। त्यो जानको लागि म त विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ बानेश्वरमा चलिरहेको शिक्षकहरूको आन्दोलन र उनीहरूले मागिरहेको विद्यालय शिक्षा ऐनको विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।